सिमले युनाइटेड बोइज क्लबको आयोजनामा सम्पन्न भइरहेको स्वर्गीय निरुकला तामाङ स्मृति विजेता अनि स्वर्गीय नन्दमाया राई उपविजेता कप खुल्ला फुटबल टुर्नामेन्टको चूडान्त खेल आज शारदा खेल मैदानमा कुमुद एफसी कालेबुङ बनाम कञ्चनजङ्घा एफसी सिलगढी माझ खुबै रोचक ढङ्गमा सम्पन्न भयो। गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्रको प्रमुख आतिथ्य साथै चन्द्रप्रकाश राईको अध्यक्षतामा सम्पन्न भएको खेलमा सुरुदेखि नै जोसपूर्ण रहे पनि पूर्वार्धको खेल गोलरहित बनेको थियो भने उत्तरार्धको अन्ततिर केएफसीको पक्षबाट एक गोल छिरेपछि नै खेलको चूडान्त निर्णय भएको थियो, जसमा कुमुद एफसीले कञ्चनजङ्घा एफसीलाई कडा चुनौती दिएको थियो। आजको खेलमा बेस्ट प्लेयर केएफसी सिलगढीका खेलाडी अभि थापालाई चयन गरियो भने यसै टिमका अभिषेक आलेलाई बेस्ट स्कोररको ट्रफी प्रदान गरियो। यसरी नै जम्मा 25वटा टिमहरूले अंशग्रहण गरेको टुर्नामेन्टमा एनएचपिसीलाई बेस्ट टिम चयन गरिएको छ।
साथै मङ्पू सिन्कोना बगानका विशिष्ट पदाधिकारीगण जो आजको यस खेलमा विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, यस्तै प्रकारले सर उदय थुलुङ सर लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गलाई सिमले युनाइटेड बोइज क्लबको तर्फबाट हार्दिक स्वागत अभिनन्दन टक्राउँदछौँ।
यसलाई सहयोग गरिरहनु भएको छ आजका मुख्य अतिथि माननीय श्रीमान विज्ञान मिश्रज्यू, सँगसँगै यसलाई साथ दिइरहनु भएको छ सिमले युनाइटेड बोइज क्लबका सभापति माननीय साथी सुजित थापाज्यू। र विशेष गरी मैदानतर्फ म सम्बोधित गरिरहेको छु र दुवै दलका खेलाडीवर्गलाई आजका निर्णायक मण्डलीले मैदानको माथिल्लो भागमा लामबद्ध हामी मैदानमा देखिरहेका छौँ। आजको निर्णायक मण्डलीको नेतृत्वमा दुवै दलका खेलाडीवर्ग मैदानको मध्य भागतिर प्रस्थान गरिरहेका छन् भने र आजको यस खेलमा आजको निर्णायक मण्डली, दुवै दलका खेलाडीवर्ग, अतिथिवर्ग, सम्पूर्ण फुटबल प्रेमी मानववर्ग, सम्पूर्णमा हामी सिमले युनाइटेड बोइज क्लबको तर्फबाट फेरि पालन गर्नेछौँ। र यसको निम्ति म आजको मुख्य अतिथि माननीय श्रीमान विज्ञान मिश्रज्यू, सँगसँगै आजका सभापति माननीय श्रीमान प्रकाश चन्द्र राईज्यू लगायत सम्पूर्ण हाम्रा विशिष्ट अतिथि खेलाडीवर्ग लगायत निर्णायक मण्डलीसँग आजका आमन्त्रित अतिथिवर्गद्वारा हामी समक्ष मैदानमा यतिखेर हुनुहुन्छ माननीय श्रीमान अनिल खातीज्यू, सँगसँगै सुरेश थापाज्यू, अनिल थापाज्यू लगायत हाम्रा आजका विशिष्ट अतिथिवर्ग मैदानमा यतिखेर हुनुहुन्छ। यस आजको यस टुर्नामेन्टको पाँचौँ संस्करणको यस चूडान्त खेलको एउटा केही सम्झना रही जाओस् भनी हामी एउटा केही फोटोहरू हामी क्लिक गर्नेछौँ। यसको निम्ति पनि म सम्पूर्णलाई हामी यहाँबाट आग्रह गरिरहेका छौँ कि उक्त फोटो क्लिक गर्ने कार्यक्रमलाई पनि हामी र विशेष हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने माननीय श्रीमान दयानन्द समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै अब मैदानको मध्यभागमा आजका मुख्य अतिथि माननीय श्रीमान विज्ञान मिश्रज्यूको बाहुलीबाट आजको बल किकअफ गरेर खेल सम्पूर्ण भइसकेको पनि हामीले जानकारी पाइसकेका छौँ। मैदानतर्फको आजका मुख्य अतिथि माननीय श्रीमान अनित खातीज्यू सब।
जवान जस्तै छ त, 7 नम्बर त यता। क्या पास गर्दा है।
सम्पूर्णले थपडी मारेर उहाँलाई शुभकामना व्यक्त गरिदिने आग्रह गर्दै र आजका उपविजेता दल कुमुद एफसी कालिम्पोङ र यस ट्रफीलाई उपविजेता दल आजका कुमुद एफसी कालिम्पोङ यहाँको यस जुन चाहिँ फुटबल खेललाई यहाँले अनुसरण गरेर आजको यस चूडान्त खेलसम्म यहाँले यात्रा तय गर्नुभयो र यहाँहरूको यो खेल, यो फुटबलप्रतिको झुकाउ यहाँको सधैँ रहिरहोस्। भोलि दिनमा चाहिँ यहाँले उच्च उच्च स्तरीय खेलहरूमा यहाँले प्रदर्शन गरेर आफ्नो क्लबको नाम। विशिष्ट अतिथि मान्य श्रीमान सुदेश थापाज्यू, वर्किङ कमिटी सदस्य, गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाप्चा समष्टि।
मका विमल गुरुङ।
र सँगसँगै
रतन थापा।
आजको उपविजेता दल लिइदिनु हुन म यहाँबाट आग्रह गरिरहेछु। हामी अहिलेको वर्तमान युगमा हामीले सोसियल सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा, हामी रिल न्युजहरूमा हामी देख्छौँ केएफसी सिलगढीले थुप्रै ठाउँहरूमा आफ्नो विजयको शङ्ख उहाँले प्राय प्राय फुकिसकेको हामी देखिसकेका छौँ र उक्त टोली अहिले घरि नै पहाडभरि च्याम्पियन टोली नै रहँदै आएको नै हामी सम्पूर्णलाई थाहा छँदैछ। र आज पनि यहाँको अंशग्रहणपछि यहाँले फाइनलसम्मको केएफसी सिलगढीका खेलाडीवर्गलाई व्यक्तिगत ट्रफी हस्तान्तरण गरिने कार्यक्रम र यसलाई सहयोग गरिरहनु भएको छ हाम्रा माननीय श्रीमान पवन बलज्यू, आजका विशिष्ट अतिथि। र यो कार्यक्रम सफल गर्न ट्रफी यहाँ उहाँलाई हामी प्रदान गर्नेछौँ र यसलाई सहयोग गरिदिनु हुन म माननीय श्रीमान अनित खातीज्यू, आजका विशिष्ट अतिथि, उहाँलाई अघि आएर यो म्यान अफ the म्याचको ट्रफी केएफसी सिलगढीका 2 नम्बर जर्सीधारी खेलाडी अभिलाई हामी यहाँ प्रदान गरिरहेका छौँ। केएफसीका खेलाडी टिम क्याप्टन पनि हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्णको तर्फबाट बधाई एवं शुभकामना पनि व्यक्त गर्छौँ भने यसलाई सहयोग गर्नुहुने माननीय साथी दिव्य बमजन, केएफसी सिलगढीका खेलाडीलाई हामी बेस्ट स्कोररको यहाँ उपाधि हामी उहाँलाई प्रदान गरिरहेका छौँ र यसलाई सहयोग गरिरहनु भएको छ माननीय श्रीमान अनिल छेत्रीज्यू, वर्किङ कमिटी सदस्य, मङ्पु लाप्चा समष्टिको उपाधि प्रदान गरिरहेका छौँ एनएचपिसी टिमलाई र यहाँ प्रदान भइरहेको छ र यसलाई सहयोग गरिरहनु भएको छ आजका विशिष्ट अतिथि मान्य श्रीमान कपिल लोहारज्यू। यो सम्झना सधैँ रहिरहोस्, उहाँलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र उहाँलाई हामी यो सम्झना स्वरूप मोमेन्टो हामी प्रदान गरिरहेका छौँ। र यस मोमेन्टो प्रदान गर्ने कार्यक्रममा सहयोग गर्नुहुँदैछ हाम्रा मान्य श्रीमान प्रकाश चन्द्र राईज्यू, आजका सभापति पनि हुनुहुन्छ भने उहाँले जसले हामीलाई सम्पूर्ण अर्गनाइजेसनमा सम्पूर्ण टुर्नामेन्टहरू उहाँले हामीलाई थुप्रै सहयोग पुर्याउनुहुन्छ र उहाँलाई हामी मान्य श्रीमान प्रकाश चन्द्र राईज्यू, जसले मैले भनिहालेँ उहाँले उहाँको सहयोग सुझावहरू हामी उहाँले जति हामीलाई सहयोग गर्नुभयो,